2072 सालको संविधान अनुसार मुलुक संघीय प्रणालीमा रुपान्तरण भयो, जसअनुसार देशमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गठन भए। संविधान कार्यान्वयनमा पहिलो पटक निर्वाचित जनप्रतिनिधिलाई भएका उल्झन सुल्झाउन र स्थानीय सरकार सञ्चालन ऐनलाई सहज बनाउनका लागि संविधानको अनुसूची 8 मा राखेको व्यवस्थालाई टेक्दै सिन्धुलीको कमलामाई नगरपालिकाले 19 वटा ऐन, 6 वटा नियम र 50 वटा कार्यविधि बनाएको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट।
सिन्धुलीको कमलामाई नगरपालिकाले हालसम्म 19 वटा ऐन, 6 वटा नियम र 50 वटा कार्यविधि बनाएको छ। साबिक कमलामाई नगरपालिका र तत्कालीन 5 वटा गाउँ विकास समितिलाई मिलाएर बनेको नगरपालिकाले जनता र भावी जनप्रतिनिधिलाई टेवा पुग्ने गरी कानुन निर्माण गरेको छ, जसका कारण स्थानीय सरकार सञ्चालनमा देखिएको बाधा अवरोध हटेको छ।
संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेको आफआफ्नो विधिमा चल्ने र आफूमा पनि स्वायत्त भएको हुनाले पनि मलाई लाग्छ यस्ता नियम कानुन र ऐन बनाएर अगाडि बढ्दाखेरि धेरै कुराहरूमा चाहिँ त्यसमा अनुशासन हुने र जति काम गर्ने हो त्यसको चाहिँ एउटा निश्चित दायरा बनाएर अगाडि बढ्नुपर्ने र त्यो सबै चिजहरूमा चाहिँ व्यवस्थित हुने भएको हुँदा ऐन कानुन र नियमको चाहिँ बढी आवश्यक हुने र यसमा बढी हामीले चाहिँ स्पष्ट भएर पनि स्थानीय सरकार सञ्चालन गर्नको निमित्त सफल भएको पाइएको छ।
नगरपालिकाले बनाएका कानुनहरू: ऐन 19 वटा, नियम 6 वटा र कार्यविधि 50 वटा। नगरपालिकाले बनाएका ऐनहरू: शिक्षा ऐन 2075, कृषि व्यवसाय प्रवर्धन ऐन 2075, प्रशासनिक कार्यविधि नियमित गर्ने ऐन 2075, न्यायिक समिति कार्यविधि ऐन 2075, सहकारी ऐन 2075, कमलामाई नगरपालिका प्रशासनिक कार्यविधि नियमित गर्ने ऐन 2075, सङ्घ संस्था दर्ता ऐन 2075, आर्थिक ऐन 2075, विनियोजन ऐन 2075, सडक तथा सार्वजनिक मापदण्ड ऐन 2075, विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन ऐन 2075, फोहोर मैला व्यवस्थापन ऐन 2075, आर्थिक ऐन 2075, विपद व्यवस्थापन ऐन 2075, कमलामाई नगरपालिका विकास समिति ऐन 2075, स्वास्थ्य तथा सरसफाई ऐन 2076, अस्थायी करार कर्मचारी कल्याण कोष ऐन 2076, आर्थिक ऐन 2077, वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण ऐन 2077। कमलामाई नगरपालिकाले बनाएका नियमहरू: नगर कार्यपालिका कार्यविभाजन नियमावली 2074, निर्णय वा आदेश र अधिकारको प्रमाणीकरण र कार्यविधि नियमावली 2074, नगरपालिका कार्य सम्पादन नियमावली 2074, नगर प्रहरी नियमावली 2074, शिक्षा नियमावली 2075, पत्रकार कल्याण कोष नियमावली 2075, नगरपालिकाले बनाएका कार्यविधि निर्देशिका 2074, स्थानीय राजपत्र प्रकाशन कार्यविधि 2074, बैठक सञ्चालन कार्यविधि 2074, पदाधिकारीको आचार संहिता 2074, एफएम रेडियो व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2074, नगरसभा सञ्चालन कार्यविधि 2074, खानेपानी उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2075, करार प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2074, एकीकृत सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2075, घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि 2074, उद्धार तथा राहत कार्यविधि 2075, उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन कार्यविधि 2075, स्थानीय जलवायु अनुकूलन कार्ययोजना 2075, आन्तरिक तथा सङ्कलन कार्यविधि 2075, बजार अनुगमन निर्देशिका 2075, अपाङ्ग परिचय पत्र सङ्कलन तथा अभिलेखीकरण र व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, नदीजन्य बालुवा प्रशोधन सम्बन्धी कार्यलाई व्यवस्थित गर्न बनेको कार्यविधि 2076, कमलामाई नगरपालिकाले सहकारी संस्था सर्वेक्षण कार्यविधि 2076, टोल विकास संस्था सञ्चालन सम्बन्धी कार्यविधि 2076, सहकारी संस्था सर्वेक्षण कार्यविधि 2076, सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2076, लैङ्गिक हिंसामुक्त नीति तथा कार्यविधि 2076, कृषि विकास कार्यविधि 2076, निशुल्क स्वास्थ्य बिमा कार्यविधि 2076, स्थानीय प्रोत्साहन सुविधा प्रदान गर्ने सम्बन्धी कार्यविधि 2076, नगर खेलकुद समिति गठन तथा क्रियाकलाप सञ्चालन कार्यविधि 2076, युवा स्वरोजगार सञ्चालन कार्यविधि 2076, तालिम गोष्ठी कार्यशाला अध्ययन भ्रमण तथा बैठक भत्ता खर्च सम्बन्धी निर्देशिका 2077, आन्तरिक नियन्त्रण प्रणाली कार्यविधि 2077, आन्तरिक लेखा परीक्षण कार्यविधि 2077, व्यवसाय कर सम्बन्धी कार्यविधि 2077, पशु स्वास्थ्य तथा बाँझोपन निवारण शिविर सञ्चालन कार्यविधि 2077, घाँस नर्सरी सञ्चालन कार्यविधि 2077, पशुपक्षीमा खोप कार्यक्रम सञ्चालन कार्यविधि 2077, घाँसीबाली स्रोत केन्द्र स्थापना तथा सञ्चालन कार्यविधि 2077, कोरेली पाडी बाछी हुर्काउने कार्यक्रम सञ्चालन कार्यविधि 2077, पशु कृषि विकास फर्म दर्ता कार्यविधि 2077, गाई भैँसीलाई सुत्केरी खाद्यान्न सहयोग कार्यविधि 2077, कृषक समूह गठन तथा व्यवस्थापन कार्यविधि 2077, कोभिड-19बाट रोजगार गुमाएका युवाका लागि कृषि व्यवसाय प्रवर्धन सम्बन्धी कार्यविधि 2077, एक वडा एक उत्पादन कार्यविधि 2077, आपतकालीन बाल उद्धार कार्यक्रम सञ्चालन कार्यविधि 2077, नगर युवा स्वरोजगार कार्यविधि 2077।
लैङ्गिक हिंसा निवारण कोष सञ्चालन कार्यविधि 2077, गाई भैँसीलाई सुत्केरी खाद्यान्न सहयोग कार्यक्रम सञ्चालन कार्यविधि 2078, कमलामाई नगरपालिका सार्वजनिक खरिद नियमावली 2078। निर्वाचित जनप्रतिनिधिले जनताको सेवा गर्नका निम्ति देखिएका बाधा अडचन फुकाउन ऐन, नियम र कार्यविधि बनाएको दावी गरेका छन्। बनाइएका नियम र कानुन कार्यान्वयन गरी नगरको विकासमा लाग्नुपर्ने समेत देखिएको छ।